Hello everyone, welcome back to my new video होइन। मैले चाहिँ यो लाइक 2-3 हप्ता चाहिँ अब कुनै पनि भिडियो अपलोड गरिनँ, किन भन्दा मैले लास्ट भिडियो चाहिँ how to join US Army and its process भनेर हालेको थिएँ। आर्मीको एउटा पार्ट कन्टिन्यू गरेको थिएँ नि त। सो मलाई चाहिँ अब ट्रेनिङ पनि कम्प्लिट गरौँ, ट्रेनिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङ छ, जस्तो बेसिक ट्रेनिङ, एआइटी, त्यो सबै भ्याम, अनि त्यसपछि बल्ल अरू नर्मल भ्लग, ट्राभल भ्लग बनाउँला भन्ने सोच्थ्यो। यताउता ट्राभल त गरिरहेको थिएँ, तर त्यो बिचबिचमा चाहिँ अर्को किन हाल्नुहोस्, पहिला आर्मीकै भ्याम भनेर चाहिँ अनि आर्मीको बनाउनु चाहिँ मैले टाइम पाइरहेको थिइनँ, जस्तो मेरो रेन्ज विकहरू थियो होइन। सो आजको भिडियो चाहिँ लाइक अघिल्लो भिडियो चाहिँ how to join US Army and its process भयो भने आजको भिडियो चाहिँ लाइक आर्मीको ट्रेनिङमा चाहिँ कस्तो हुन्छ त, हाम्रो आर्मीको सर रिफरेन्स भन्छु म होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, मेन मेन पोइन्ट हुन्छ नि, त्यो चाहिँ म आजको भिडियोमा भन्छु होइन। So please watch till the end होइन, सबै भिडियो टिल एन्ड हेर्नु होला। अनि त्यसपछि चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर अनि छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु होला। 1K पुगेपछि म रेगुलर गिभ अवेहरू गर्छु, अनि जस्तो 1Kमा, 25मा होइन, 3Kमा, त्यसरी त्यसरी म चाहिँ गिभ अवे गर्दै जान्छु। So please support me to get 1K होइन। साथीहरूलाई सेयर सब्सक्राइब गर्न भनिदिनु। And then let's start our video होइन। आजको भिडियो चाहिँ लाइक हाम्रो चाहिँ आर्मी भन्ने बित्तिकै चाहिँ अलिकति कन्सेप्ट नै गलत थियो। गलत भन्दा पनि हाम्रो कन्सेप्ट पुरानो हो। जस्तो आर्मी भन्ने बित्तिकै पनि आज पनि मान्छेहरूले कसरी सोचिन्छ भन्दाखेरि पुरै नाइन्टिजको आर्मी जसरी सोचिन्छ न, that's a wrong thing. मैले पनि पहिला त्यही नै सोच्थेँ होइन, नबुझ्ने बेलासम्म जब त्यही नै सोच्थेँ, आर्मी भन्ने बित्तिकै त्यही बन्दुकै बोक्ने, भारी नै बोक्ने, चौकीदारै भनेर सोच्थेँ। तर न, that's the wrong concept होइन। जब म लाइक युएस आर्मीको बारेमा बुझेँ र अहिले आफू स्वयं आर्मीमा हुँदाखेरि फिल गरेको कुरा, that's totally different. Like अरू कन्ट्रीको चाहिँ म भन्न सक्दिनँ, तर only for US Army, US Army चाहिँ होल डिफ्रेन्ट छ, like from the world whole different छ। It's about technology, it's about education, it's about the like responsibility and the lifestyle. Army भनेको चाहिँ एउटा लाइफस्टाइल हो, like it's a different than the civilian world होइन। It's a like better life standard, lifestyle, standard lifestyle. So like even कसै मान्छेले आर्मीभन्दा बाहिर लाइक महिनामा मानौँ 5 लाख कमाउँछ, आर्मीमा कसैले 3 लाख कमाउँछ भने 5 लाखवालाले 3 लाखवालालाई you never can beat के। आर्मी भनेको त्यो एउटा लेभल अफ स्ट्यान्डर्ड हो। You can not be a army नि त। जस्तो अहिलेको समयमा you can buy anything but you can't buy this one नि त होइन। आर्मी भनेको चाहिँ आफ्नो मेहनतले र आफ्नो परिश्रमले पाउने कुरा हो यो। लाइक हरेक कुरा किन्न सकिन्छ, डिग्री किन्न सकिन्छ, तर वर्दी त किन्न सकिँदैन नि त। You have to earn it. So आर्मीको भनेको चाहिँ एकदम सिम्पल कन्सेप्ट र बेस्ट कन्सेप्ट हो होइन। आर्मी भनेको चाहिँ हो, आर्मी भनेको लाइक पहिला पहिला नाइन्टिजतिर वारको लागि बनाइयो होला, तर अहिले आर्मीभित्र पनि आफूले चाहेको जब, आफूले चाहेको एजुकेसन, आफूले चाहेको like facility, everything you can get everything के। सिभिलियन वर्ल्डमा जे जे पाउँछ कि we can get everything over here. So यो बेस यति ठुलो छ कि हामी बस्ने आर्मीको बेस लाइक दुइटा काठमाडौँ छिर्छ, लाइक जस्तो सानो तिनो बेस पनि हुँदैन, एकदम बिग बिग बेस हुन्छ। सिभिलियन वर्ल्डमा जे जे छ सबै कुरा बाहिर पाउने, रेस्टुरेन्ट, होटल सबै यहीँभित्र छ। सो यति मलाई त कहिले त्यो बाहिरबाट आउँदाखेरि या त्यो गेटमा चेकिङ हुँदाखेरि मात्र म आर्मीको बेसमा बसेको छु भन्ने फिल हुन्छ, नत्र न I never feel like कि I live in the army base, like totally different छ। बट लिभ that होइन। आजको मेन टपिक भनेको चाहिँ युएस आर्मीको ट्रेनिङ कस्तो हुन्छ त, लाइक रिफरेन्सली के के हुन्छ त, के के कुरामा फोकस हुनुपर्छ त। Let's talk about our topic होइन। आजको टपिक भनेको चाहिँ आर्मीको ट्रेनिङ के के गर्नुपर्छ, लाइक रिफरेन्स, लाइक युएस आर्मीको ट्रेनिङ कस्तो हुन्छ त। लाइक मैले देखेको भनेको Indian Army, Nepal Army, British आर्मीको training देखेको होइन। लाइक मैले चाहिँ लाइक युएस आर्मीको चाहिँ मलाई बेस्ट पार्ट के लाग्छ भन्दाखेरि ओ ट्रेनिङ गाह्रो हुन्छ, it's tough, it's make to be tough. आर्मीको training हो नि त, गुच्चा ललिपप खेलेको पनि त होइन होइन। It's you're being a tough guy के होइन। आर्मी भनिसकेपछि you're being a tough. अनि सो तर युएस आर्मीको ट्रेनिङ भनेको चाहिँ लाइक मेन्टल्ली टफ हुनुपर्छ सबैभन्दा बढी। फिजिकल्ली त हुन परिहाल्यो, फिजिकल्ली भनेको no one is born as a tough के, कोही पनि जन्मिँदै एकदम बलियो बलवान बनेर त जन्मिया हुँदैन। Like regular exercise, regular workout होइन, गुड डाइट होइन, गुड मेन्टालिटी, त्यो कुराले मान्छे बलियो हुने हो नि त। जन्मिँदैखेरि एकैचोटि पुरा यो त कोही पनि जन्मिँदैन। सो लाइक आफूले जति आफ्नो वर्कआउट गर्यो, जति डेली रुटिन फलो गर्यो, त्यति उस हुने हो नि त, बेटर हुने हो। सो युएस आर्मीमा सबैभन्दा सुरुमा चाहिँ मेन्टली स्ट्रङ हुनुपर्छ होइन, मेन्टली चाहिँ स्ट्रङ हुनैपर्छ, बनाउँछ पनि। गाली गरी चिचा चाहिँ अलिकति चाहिँ मेन्टली प्रेसर दिने, चिच्याउने, यलिङ गर्ने त्यो हुन्छ ट्रेनिङमा, नत्र अरू सबै फिट एन्ड फाइन। हाम्रो ट्रेनिङदेखि नै फुल पैसा आउन थाल्छ होइन। If you are married, म्यारिडको त झन् यति धेरै बेनिफिट नै बेनिफिट छ। युएस आर्मीमा म्यारिड हो भने त सकियो, बेनिफिटै बेनिफिट छ। अनि त्यसपछि even though you're single, it's not bad होइन, मजाले ट्रेनिङदेखि नै फुल पैसा आउन थाल्छ, जे पढ्न चाह्यो त्यो पढ्न पाइन्छ होइन। युएस आर्मीको ट्रेनिङमा चाहिँ मलाई सबैभन्दा मन परेको कुरा भनेको चाहिँ जस्तो you can not touch anyone, like even ट्रेनिङको टाइममा पनि पिट्न होइन, हातले टच गर्न पनि पाइँदैन। जस्तो मैले एकचोटि चाहिँ नेपाल आर्मीको ट्रेनिङको रिल्स देखेको थिएँ फेसबुकमा, I might be wrong, त्यो धेरै पुरानो बेलाको ट्रेनिङ पनि हुनसक्छ, यतिखेर बुस्ट भएको हुनसक्छ। त्यतिखेर चाहिँ जस्तो एउटा क्यानल जस्तो त्यो क्रलिङ गरेको हुन्छ नि, त्यहाँ चाहिँ माथि सिमकानाले बगाइनाले हानेको होइन, त्यो देखेको थिएँ। युएस आर्मीमा गाली गर्छन्, यलिङ गर्छन्, मुख छाड्छन् होइन, तर कहिले पनि त्यो हातले हात छुन चाहिँ पाइँदैन क्या। It's like modern army हो नि त, अब त धेरै मोडर्नाइज भइसक्यो, कहाँ पहिलाको जस्तो त्यो पिट्ने कुट्ने भन्ने नै हुँदैन क्या। यहाँ एकदम हाम्रो कल्चरलाई, रेस, कलर होइन, जेन्डर, सेक्स, एभ्रिथिङ एकदमै रेस्पेक्टफुल होइन। इभन तिमी हिन्दू भौ, क्रिस्चियन भौ, बुद्धिज्म भौ, लाइक हरेक कुरालाई हामीले नेपालमा भनिन्छ नि हामी एकै हो एकै हो, लाइक हिन्दू भए पनि क्रिस्चियन भए पनि बुद्धिज्म भए पनि जे भए पनि एकै हो एकै हो भनिन्छ नि। इभन नेपालमा मान्छेमा त्यो कन्सेप्ट छैन होला, हिन्दूले क्रिस्चियनलाई गाली गरिरह होला, क्रिस्चियनले हिन्दूलाई गाली, तर आर्मीमा त्यो युनिटी छ। आर्मी भनेको एउटा युनिटी हो होइन। यहाँभित्र एकदमै respect, everyone is respectful होइन। यहाँ एकदमै respect, give respect take respect भन्ने रुल हुन्छ, यहाँ एकदम रेस्पेक्टली हुन्छ। ट्रेनिङ जुन you have to do it, you have to do it, जुन गर्न पर्ने कुरा गर्नै पर्छ, गर्न नहुने कुरो गर्न हुँदै हुँदैन, यहाँ सिधा कुरा हुन्छ। यहाँ लाइक कसैको पावर चल्ने जस्तो यहाँ जस्तो युएस आर्मीको ट्रेनिङमा जत्रो ठुलो जर्नल कर्नलको छोरछोरी होइन, ब्रिगेडियरकै छोरछोरी आए पनि you have to do it. यहाँ त्यो सुखै छैन क्या, नगरी सुखै छैन। लाइक सबै समानता हो, एकदम समानता, एकदम फेसिलिटी छ, एकदम फाइदा छ, एकदम समानता छ। र main thing is respect. Like आर्मीको यहाँ बाहिर युएसको सिभिलियन वर्ल्डमा त यस्तो धेरै रेस्पेक्टै रेस्पेक्ट हुन्छ। इभन म यो युनिफर्म लगाएर कुनै मलमा गएँ पैसा तिर्न भने सबैले त्यहाँ बाटो छोडिदिरहेको हुन्छ क्या मलाई, like you go first, you go first. अब इभन लाइक प्लेनहरूमा, फ्लाइटहरूमा बोर्डिङ हुँदाखेरि त बोर्डिङमा पहिल्यै अनाउन्समेन्ट गरेको हुन्छ, any army personnel, active duty army personnel भनेर अनाउन्समेन्टै गरेको हुन्छ। म प्लेनमा पनि सबभन्दा अगाडि चढ्न पाउँछु होइन। त्यो लाइक एउटा काइन्ड अफ रेस्पेक्ट हो नि त, किनकि रेस्पेक्टफुल जब हो। सो ट्रेनिङ भनेको चाहिँ एकदमै रमाइलो हुन्छ, 10 विक्सको हुन्छ, it's not that much tough होइन, त्यस्तो गाह्रो पनि हुँदैन, everyone can do it, एकदम मजाले इजिली, स्ट्रेसफुल हुनु भएन होइन, स्ट्रेसलेस भएर ट्याक्क स्ट्रेस नलिकन मजाले नै काम गर्न सकिन्छ। मेन्टल्ली टफ हुनु पऱ्यो, फिजिकल्ली चाहिँ अब जस्तो आर्मी आउनुभन्दा अगाडि अलिकति फिजिकल्ली वर्कआउट गर्न मन छ भने, जस्तो हाम्रो आर्मीमा फिजिकल्ली हुने भनेको अब यताउता अलिअलि भारी बोक्नु पर्छ, अलिअलि हिँड्नुपर्छ होइन, त्यो त नर्मल हो, त्यो त लाइक what you expect. आर्मीमा आएर त केही पनि गर्नै पर्दैन भन्ने त्यो त एक्सपेक्टेसनै रङ हो नि त हाम्रो होइन। आर्मी हो, नामै आर्मी, त्यो त गर्नु परिहाल्छ, तर like it's in the better way के। पहिला जस्तो हामीले आर्मी भनेको यस्तो गर्नुपर्छ, घरै जान पाइन्न, फोनमा बोल्नै पाइन्न, नहुँदैन, त्यो पहिला पहिला जस्तो घरमा भेट्न पाइँदैन त्यस्तो भन्ने नै छैन। तिम्रो फोन जस हामीसँग 10 हप्ता नहुने हो, आफ्नो फोन 10 हप्ता हुँदैन, after the 10 weeks your phone will be with you every time होइन। अनि ट्रेनिङ भनेको त्यही हो, अलिअलि आर्म्स हुन्छ, हतियार हुन्छ, मजा आउँछ, लाइक न्यू इक्विपमेन्ट होइन, संसारमा बनेको इक्विपमेन्ट, वेपन सिक्न पायो, ग्रेनेडहरू फाल्न पायो, जस्तो त्यो रोपेलिङहरू, भिक्ट्री टावर भन्ने हुन्छ होइन। स्टार्टिङदेखि भन्छु म, जस्तो एकदम सर्टकटमा भन्छु मजाले होइन। जस्तो आर्मीको ट्रेनिङ भनेको भिक्ट्री टावर हुन्छ, पुरा त्यो 10 फिटको वालबाट टक्क डोरीमा झर्ने, पुरा त्यो हामीले फिल्ममा देखिन्छ नि सुइँ त्यो फिल्मको आर्मीहरू पुरा त्यो डोरीबाट सिसा फुटालेर भित्र छिरेको छ, त्यस्तै फिल हुन्छ होइन। त्यसपछि अब्स्ट्याकल कोर्स त्यस्तै रमाइलो हुन्छ, अब्स्ट्याकल कोर्स एकदमै बब्बाल रमाइलो हुन्छ, मलाई अझै स्टिल गर्न मन लाग्छ अब्स्ट्याकल कोर्स। ग्यास च्याम्बर चाहिँ अलिअलि गाह्रो हुन्छ होइन, मलाई अलिकति गाह्रो लाग्यो त्यो अलिकति ग्यासले गर्दाखेरि चाहिँ ग्यास च्याम्बर चाहिँ गाह्रो लागेको हो, तर पनि it's fine, every day is not a Sunday नि त। आर्मीमा केही कुरा गाह्रो हुन्छ, केही कुरा सजिलो हुन्छ, ग्यास च्याम्बर पनि it's fine. अनि त्यसपछि जस्तो जङ्गल गएर बस्नुपर्छ पुरा, फेरि एक्लै गएर बस्ने होइन नि त, पुरा साथीभाइ सबै हुन्छ, ट्याक्क खाल्टो खन्यो बस्यो, यस्तो रमाइलो हुन्छ राति होइन, एकदम चिल, लाइक चिल भनेर फेरि त्यस्तो पुरा सुतेर पनि हुने होइन, तर एकदम रमाइलो हुन्छ, टफ हुन्छ आर्मीको ट्रेनिङ, it's tough होइन।
टफ सँगसँगै like you will make a lot of memories के। जस्तो मेरो जङ्गल बस्ने, लाइक हामी 3 चोटि जङ्गल जानुपर्छ, एक रातको लागि, 2 रातको लागि र 3 रातको लागि। फाइनल भनेको 3 रातको लागि जानुपर्छ। 3 रातको लागि जाँदा त पुरा मेरो 12 घन्टासम्म पानी पर्दा झम झम जङ्गलमा, लाइक त्यतिखेर गाह्रो भयो, तर अहिले सोच्दा यस्तो मेमोरिज हुन्छ। अनि फाइनल पार्टमा चाहिँ एउटा नेकेड नाइट भन्ने हुन्छ होइन, पुरा माथि गोली चलिरहेको हुन्छ, आफूभन्दा तर धेरै नै माथि हुन्छ, त्यतिखेर चाहिँ आफ्नै माथि छ कि जस्तो फिल हुने। तर अनि तल बालुवामा चाहिँ क्रलिङ गर्नुपर्छ क्या। अनि जब हामी यस्तो माथि हेर्छ नि, यस्तो राम्रो भ्यू देखिन्छ, लाइक सुटिङ स्टार जस्तो देखिन्छ, तर रेड कलरमा पुरा त्यो लेजर लाइट फालेको हुन्छ नि त्यस्तै देखिन्छ, चुई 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 चुई। अब M249 machine gun बुदुदुदु चलाउँदा त पुरा बुलेट त रातो देखिन्छ नि त, यस्तो नन स्टप गएको देखिन्छ। मैले त्यतिखेर पनि यस्तो क्रलिङ गर्थेँ, यस्तो यस्तो माथि हेर्थेँ होइन, यस्तो रमाइलो हुन्छ। त्यो त लाइक मेरो फेभरेट हो, नेकेड नाइट फेभरेट नै हो, लास्टै मनपर्छ। अनि एभ्रिथिङ लाइक आर्मीमा टफ पनि भयो, गाह्रो पनि भयो, कुनै दिन एकदम गाह्रो पनि भयो, वर्स्ट डे पनि भयो एभर इन my life होइन, जुन दिन कहिले पनि नआओस् पनि भन्छु, तर ओभरअल अहिले सम्झिँदा चाहिँ एकदमै बेस्ट लाग्छ। सो म चाहिँ के भन्छु भने हामीले चाहिँ आर्मीको कन्सेप्ट चाहिँ चेन्ज गर्न जरुरी छ। जस्तो पहिला पहिला के भनिन्थ्यो नि त, ए नपढेको मान्छे आर्मी जाने भनेर, अहिले त आर्मी आउने पढेर आउनुपर्छ, यहाँ मान्छे इक्जाम पास गर्न नसके आर्मी आउनु पाइँदैन होइन। त्यो होइन कि पढेन भर्ती लाग्ने भन्ने होइन कि, जुनसुकै ब्रिटिस होस्, इन्डियन होस्, नेपाली होस् होइन, अमेरिकन होस्, आर्मी आउनुभन्दा अगाडि इक्जाम दिनुपर्छ नि त। भनेको त अनएजुकेटेडलाई पनि त आर्मीले ल्याएको छैन नि त, एजुकेटेड पर्सनलाई ल्याएर एजुकेटेड नै बनाएको छ। हो, तिमीलाई केही रेस्पोन्सिबिलिटी दिएको छ, आर्म्स सिकाएको छ, आर्म्स एन्ड वेपन्स सिकाइरहेको छ होइन, आर्म्स एमुनेसन चलाउन सिकाइरहेको छ, हतियार चलाउन सिकाइरहेको छ, प्लस यहाँ आर्मीको आफ्नै डक्टर छ, त्यो डक्टरलाई बन्दुक चलाउन पनि आउँछ, सिजर चलाउन पनि आउँछ, लाइक अपरेसन गर्न पनि आउँछ, गोली हान्न पनि आउँछ नि त। You are both के राम्रो हो त। तिमीले एकदम लाइक प्राउड मोमेन्ट हुन्छ आर्मीको, जुन दिन हामी ट्रेनिङ सकिन्छ नि, it's a like a proud moment के। 10 विक्स त यस्तो मजाले चिल पाराले जान्छ, हाँस्दा खेल्दै जान्छ होइन। 10 विक्सपछि जब आउँछ एआइटी, एआइटी बढी चिल हो, 10 विक्स चाहिँ अलिक टफ हो म भन्छु, सिधा हाँस्दा खेल्दै जान्छ। अहिले चाहिँ सोच्दा त्यस्तो लाग्छ, तर जब हामी 10 विक्समा त्यही ट्रेनिङमै भइन्छ नि, त्यतिखेर चाहिँ अलिकति लाइक मेन्टली प्रेसर हुन्छ होइन, फोन हुँदैन, फ्यामिलीबाट टाढा भइन्छ, अनि एकदम कराइरहेको हुन्छ। ड्रिल सर्जनहरूले चाहिँ एकदम कराउँछन् क्या, 10 विक्स चाहिँ एकदम कराउँछ। 10 विक्स पनि 4वटा फेज हुन्छ, येलो, रेड, वाइट, ब्लू, 4वटा फेज हुन्छ। फेज अनुसार नै सजिलो हुँदै जान्छ। अब सुरुमा त हामी के भन्छ सिभिलियनबाट आर्मीमा टर्न आउट हुँदैछौँ, त्यतिखेर त अफकोर्स गाह्रो हुन्छ नि त। भर्खर सिभिलियनमा केही नगरेको आर्मीमा आउँदा त सबै कुरा गर्दाखेरि गाह्रो हुन्छ। तर वन्स तिम्रो फेज, हाम्रो फेज अप हुँदै जान्छ, त्यसपछि चाहिँ सजिलो हुँदै जान्छ। ब्लू फेज चाहिँ like almost done, blue phase सकेपछि त आर्मीको सकिहाल्यो। त्यसपछि त नर्मल जब हो, 9 to 5 जस्तै हो, चिल, बिहान उठ्यो, पिटी गऱ्यो होइन। जस्तो मेरो अहिले अब ट्रेनिङ, आउट अफ ट्रेनिङ, ट्रेनिङको कुरो त ट्रेनिङ भइहाल्यो। Training was suppose to be hard के, ट्रेनिङ त अब आर्मी हो नि त, कहाँ तिमीलाई कहाँ तास खेला जस्तो होइन नि त होइन। Training is suppose to be hard, training त हार्ड भइहाल्छ नि, कहाँ सबैले आर्मी गर्न सक्छ त नि। आर्मी गर्नु भनेर त लाइक हुनु पऱ्यो नि त, मुटु हुनु पऱ्यो नि त, गट्स हुनु पऱ्यो। आर्मी गर्छु भनेर हात उठाउनु पनि गट्स हुनुपर्छ क्या। त्यो बाहिर बसेर त्यो फोनमा हेरेर ए आर्मी भन्न त जसले पनि सकिहाल्छ नि, जसले पनि सक्छ, तर गरेर देखाउनु you have to be guts. अनि कोही कोहीले चाहिँ जस्तो एकचोटि ट्राई गर्दा भएन भने do it again होइन, राम्रोसँग अर्कोचोटि गर्नु, ट्राई गर्नु नै ठुलो कुरो। कसैले आर्मीलाई ल आर्मी ट्राई गर्यो, आर्मी ट्राई गरेर भएन, be proud on yourself क्या, किनकि तिमीले एटलिस्ट ट्राई त गर्यो। ट्राई नै नगरिकन ह्या भनेर बिल्ला हान्नु त धेरै सजिलो छ नि त, ट्राई नै नगरिकन कम्प्लेन गर्नु त धेरै सजिलो छ नि त, तर ट्राई गर्नु त धेरै ठुलो कुरा हो नि त। ट्राई is like better क्या, ट्राई भनेको एकदम ठुलो कुरा हो, किनकि तिमीले सफल हुनलाई ट्राई गरे हो नि त। त्यो घरमा बसेर त्यो कम्प्लेन गरेर ए आर्मी गरेको थियो भएन भन्नुभन्दा त तिमीले ट्राई गर्नु बेटर हो। सो म त कसैले गरेर चाहे नेपाल आर्मी होस्, चाहे इन्डियन आर्मी होस्, चाहे ब्रिटिस आर्मी होस्, चाहे युएस आर्मी होस्, आर्मी आर्मी हो होइन। होला यो हाम्रो फ्ल्याग डिफ्रेन्ट होला होइन, अब वेपन डिफ्रेन्ट होला, कन्सेप्ट डिफ्रेन्ट होला, तर ट्रेनिङ त आर्मी त आर्मी हो नि त। हरेकको अगाडि युएस आर्मी लेखा हुन्छ भने ब्रिटिस आर्मी, नेपाल आर्मी, त्यो कन्ट्रीको पछाडिको वर्ड त सेम हो नि त, आर्मी is army. त्यही भएर चाहिँ जुनसुकै आर्मी होस्, लाइक एकचोटि भएन, दुईचोटि भएन, एटलिस्ट ट्राई your self होइन। अघिल्लोचोटि गर्दा केमा बिग्रियो त, focus on that and try again. त्यो कम्प्लेन गर्न सजिलो छ, तर ट्राई गर्न it's difficult. त्यो अरूले यस्तो भन्छ उस्तो भनेर सोच्नै फेसिलिटी छ, सबै कुरा चाहिँ यस्तो बबाल।
लाइक हरेक कन्ट्रीको आर्मीलाई फेसिलिटी हुन्छ। इभन नेपालमा पनि त आर्मीको त्यत्रो फेसिलिटी छ, सरकारी जागिर हो, पेन्सन हुन्छ। लाइक आर्मी फ्यामिलीले छाउनीमा, छाउनी हस्पिटलमा अरू अरू फ्यामिलीले गएर उपचार गर्न अलि पाइँदैन नि, होइन? पाइँदैन जस्तो लाग्छ मलाई। आर्मी फ्यामिलीले पाइन्छ, त्यो त फेसिलिटी हो नि त। You serve for the country, country is giving you something, it's like hand to hand हो नि त, and you're making your life better. अनि जस्तो मैले आर्मी गरेँ, मैले अब जे पढ्छु भने पनि army is gonna pay for me। मेरो हेल्थ इन्सुरेन्स आर्मीबाट छ। अनि अब मैले भोलि लाइक आर्मीबाट यहाँ युएसएमा घर किन्छु, जे किन्छु, आर्मी छ। मलाई लोन आर्मीको छ, होइन? स्टडी लोन आर्मीको छ। एभ्रिथिङ is from army के। स्यालेरी दिएको छ, पढ्न दिएको छ, खान दिएको छ, सबै कुरा दिएको छ, अनि it's better नि त। सो आर्मी आएर चाहिँ, आर्मी आउँदाखेरि चाहिँ म के को लागि आउँदैछु भन्ने कुरा चाहिँ एउटा त्यो चाहिँ थाहा हुनुपर्छ, होइन? फेरि यदि if you don't know for what you are coming in the army, you will gonna regret के। आफू के को लागि आउँदैछु, आफ्नो ड्रिम के छ त, आफ्नो लक्ष्य के छ त? जस्तो तिम्रो लक्ष्य आर्मी नै बन्नु छ भने गो फर it। आर्मीको लेभल अप गर्दै जाऊ, ऱ्याङ्क अप गर्दै जाऊ, होइन? लाइक हायर अफिसर बन, that's better. If तिमी आर्मी आएर केही फेसिलिटीको लागि म आर्मी छिर्छु, म सर्टेन इयर गर्छु अनि यो पढेर निस्किन्छु भन्ने भने आर्मी आइसकेपछि don't forget that dream। Army आइसकेपछि त्यो पढ्ने, त्यो पढेर भ्याएर टक्क निस्किने, रिटायरमेन्ट हुने। जस्तो युएस आर्मीको सबैभन्दा बेस्ट कुरा के भन्दाखेरि 20 इयर्स गर्नु पर्दैन। जस्तो मेरो फर्स्ट कन्ट्र्याक्ट भनेको 4 इयर्स हो। मैले 4 वर्ष एउटा केही कुरा सोचेर आएको छु, मेरो एउटा केही प्लान छ भने म त्यो 4 वर्ष आर्मी गर्थेँ, त्यो प्लानमा वर्कआउट गर्छु। After that I will be retired from the army। म भेटरन हुन्छु, लाइक म एक्स आर्मी हुन्छु, भेटरन हुन्छु। लाइक अनि र भेटरनको यति धेरै फेसिलिटी छ फेरि बाहिर। Just you have to do 4 years। 4 years पनि आर्मीमा काम गर्दै पढेको छ, सबै कुरा भ्याएको छ। अब मैले 4 इयर्स चाहिँ आर्मीमा काम गरेँ। 4 इयर्सपछि मैले आर्मीमा गरेको जबको एक्सपिरियन्स लिएर बाहिर गएर I can do better thing। आफ्नो फिल्ड, आफ्नो सोच हो। फेरि कसैलाई चाहिँ एकदम राम्रो हुन सक्छ, कसैलाई एकदम नराम्रो हुन्छ, तर के को लागि आर्मी जोइन भएको भन्ने चाहिँ you have to be clear के। प्रपरली थाहा हुनु पऱ्यो म के को लागि आर्मी जोइन हुँदैछु। अनि त्यो थाहा हुँदा त्यसको लागि ट्रेनिङ गर्ने हो, त्यही नै हो। 10 weeks is like 10 weeks चाहिँ म के भन्छु भन्दा आर्मीको 10 विक्स ट्रेनिङ गर्न आउँदा त ए लास्टै चिल छ, अरूले भन्छ नि लास्टै चिल छ भनेर त्यो सोचेर चाहिँ नआउनु। के सोच्नु, it's gonna be tough, it's gonna hurt you, होइन? त्यो सोचेर आउनु। त्यो सोचेर आउँदाखेरि चाहिँ लाइक अनि एकदम हुन्छ नि, पहिले दुःख हुन्छ भनेर सोचेर आइसक्दाखेरि त चित्त दुख्दैन नि त। पहिले चिल हुन्छ भनेर सोचेर आएर भोलि भ्याच दुःख पर्दाखेरि ए भन्ने हुन्छ। त्यही भएर चाहिँ एकदमै 10 हप्ता चाहिँ खप्नु सक्नुपर्छ, होइन? 10 हप्ता चाहिँ राम्रैसँग you have to run, you have to fight, you have to carry something, होइन? You have to do everything, and 10 हप्तापछि त like you will earn the title of soldier। त्यही भएर 10 हप्ता चाहिँ चारवटा फेज हुन्छ, येलो, वाइट, ब्लू, रेड, होइन? त्यो चारवटा फेज कम्प्लिटमा चाहिँ चारवटामा सुरु सुरुको फेजमा चाहिँ एकदम ड्रिल सर्जनहरूले चिच्याउने, कराउने हुन्छ नि, गाली गर्ने, थर्काउने सबै कुरा हुन्छ। र जति फेज अप हुँदै गयो त्यति सजिलो हुँदै जान्छ, होइन? Like keep supporting, like, share, subscribe गरिदिनु होला। अनि 1K छिटो पुगौँ, होइन? 1K पुगिसकेपछि चाहिँ रेगुलर गिभ अवे आउँछ। अब म चाहिँ आर्मीको बेसहरू कस्तो छ, हाम्रो आर्मीको बेस कस्तो छ, कहाँ के छ, कस्तो आर्मीभित्र, अब सुन्दा आउँछ मलाई आर्मीको बेसभित्र सपिङ मल छ हाम्रो, म त्यो पनि भिडियो बनाएर देखाउँछु। आर्मीको रेस्ट खाने ठाउँ कस्तो छ, डाइनिङ फेसिलिटी मैले भने त यस्तो बबाल भिआइपी हुन्छ, त्यो पनि देखाउँछु म। अब चाहिँ काइन्ड अफ एक दुईवटा भिडियो चाहिँ आर्मीकोवाला देखाउँछु। लाइक भने मैले यो YouTube channel not only for army, not only for food vlog, not only for travel vlog, everything के, एभ्रिथिङ लाइक इन्फर्मेसन ग्यादरिङ। त्यसैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र 1K चाहिँ छिटोभन्दा छिटो पुगौँ, होइन? त्यसपछि चाहिँ I will do the regular giveaway। अनि thank you so much।